या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लां ब्रह्मविचार सार परमा माद्यां जगद्व्यापिनी वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सरस्वत्यै देव्यै नमो नमः। परमपिता परमात्मालाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ दिव्य जन्म दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर प्रणाम छ, नमन छ। आज यस पवित्र दिनमा जहाँ हामीले माता सरस्वतीको अर्चना गर्यौं, हवन पूजन हामीले गर्यौं र अब त्यसैको फलस्वरूप आज अब यो भागवतको स्वाध्याय हामी गर्न गइरहेका छौँ। तेस्रो स्कन्ध दोस्रो अध्याय श्लोक 12 यहाँसम्म हामी पुगेका छौँ। पुनश्च आज सरस्वती पूजन श्री पञ्चमीको शुभ दिनमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। माता सरस्वतीको पूजन, विद्याकी देवीको पूजन, आफ्ना घरमा पूजन, यो कुनै दिन विशेष, कुनै पर्व विशेषका लागि होइन। कुनै पाठ गर्नु, श्लोक उच्चारण गर्नु दिन विशेषका लागि होइन। यो त सधैँ हाम्रा मनमा बसेको हुनुपर्दछ, नित्य क्रियामा यो हुनुपर्दछ। त्यसैले यो स्वाध्याय हामी त दैनिक रूपमा माता सरस्वतीको पूजा गरिरहेका छौँ, दैनिक स्वाध्याय गर्छौँ। यसैका माध्यमले परमपिता परमेश्वरको वन्दना गर्छौँ। यही भागवत आदिको, रामायण आदिको यो चर्चाले त आउनुहोस् आज पनि उनी परब्रह्म परमात्माको स्तुति गान गरौँ। तेस्रो स्कन्धमा जो यो प्रारम्भ भएको छ दोस्रो अध्यायको, यहाँ विदुरजीका प्रश्न, उद्धवजीका उत्तर, अनि यसमा भगवानको सम्पूर्ण लीला समाहित गरेको छ, सम्पूर्ण लीला। 12वां श्लोक हामीले यहाँ हेर्न भ्यायौँ। 12वां श्लोकमा भगवानको शरीरको, अङ्गको, आभूषणहरूको सुन्दरताको वर्णन गरियो। यहीँदेखि भगवानको सौन्दर्य वर्णनको अगाडि अझ उद्धवजी वर्णन गर्नुहुन्छ। भगवानको यो श्री विग्रह के का लागि? मानव लीलालाई देखाउन, प्रदर्शित गर्न यो हो। यो रूप सौन्दर्यको पराकाष्ठा स्वरूप भएका कारणले स्वयं भगवानलाई पनि मोहित गरिदिनेवाला यस प्रकारको छ। यस्ता शरीरलाई जसलाई देख्न साथ सबै मोहित हुन्थे, भगवानले आफ्नो योग मायाका बललाई प्रदर्शित गर्न यो रूप धारण गर्नुभएको हो। अब हामी 13 नम्बरको श्लोकलाई वाचन गर्दछौँ। हजुरहरू पनि वाचन गर्नुहोला। यद्धर्म सूनोर्बत राजसूये निरीक्ष्य दृक्स्वस्त्ययनं त्रिलोकः कार्त्स्न्येन चाद्येह गतं विधातुरर्वाक् श्रितौ कौशलमित्यमन्यत। कार्त्स्न्येन चाद्येह गतं विधातु रर्वाक् श्रितौ कौशलमित्यमन्यत। यो भगवानको दिव्य मंगल विग्रह जो छ, यो परमानन्द दिनेवाला महाराज युधिष्ठिरका राजसूय यज्ञमा यस प्रकारको आँखालाई पनि आनन्द दिनेवाला यस विग्रहलाई देखेर जति पनि मानिसहरू थिए सबैले यही मान्न थाले कि यो शरीरको रचनामा नै ब्रह्माजीको मानव सृष्टिका विषयमा मानव सबै प्रकारको निपुणता, दक्षता समाप्त भएको छ। अब त ब्रह्माजीका लागि कुनै पनि मानव शरीर रचनाको दक्षता अब बाँकी रहेन कि जस्तो पनि लाग्यो। यद्यपि भगवानको त्यो दिव्य स्वरूप, त्यो दिव्य मंगल विग्रह ब्रह्माजीका द्वारा सृष्ट थिएन, तर पनि यस श्लोकमा संसारको जो दृष्टि दियो त्यसका बारेमा बताइएको छ। यो सृष्टिको सम्पूर्ण दक्षता यसै स्वरूपलाई बनाउनमा लाग्यो। यसलाई यहाँ भनिएको छ, हेर्नुहोला। यन्मर्त्यलीलौ पैकं स्वयोग मायाबलं दर्शयता गृहीतम्। यसलाई हामीले पढेका थियौँ नि त। यहाँ भनियो कि मनुष्य लीलाका लागि योग्य, आफ्ना लागि पनि आश्चर्य प्रकट गराउने वाला यस प्रकारको यो शरीर कुनै सृष्ट होइन। यहाँ के भनियो? स्वयोग माया बलदर्शयता गृहीतम। जो आफ्नो योग मायाको शक्तिलाई देखाउने भएकाले भगवानद्वारा यो शरीर प्रकट गरिएको हो। यो ब्रह्माजीको सृष्टि अन्तर्गत यो शरीर आएन, स्पष्ट भयो। स्वयोग माया बलम दर्शयता गृहीतम। अब यहाँनिर 13औं श्लोकमा भनियो यद्धर्म सूनोर्बत राजसूये। यत धर्म सुनो, यत जुन शरीरलाई, यत भन्नाले यहाँनिर जो माथि भगवानको प्रकट भएको शरीर छ त्यो शरीरलाई धर्मसूनो, धर्मसूनो धर्मराजका पुत्र युधिष्ठिरजीका बतराजसूये, बतको अर्थ भयो अहो आश्चर्य छ, यस अर्थमा हुन्छ है। अहो आश्चर्य भन्ने कुरामा यो आउँछ कि राजसूये युधिष्ठिरका राजसूय यज्ञमा धर्मसूनो राजसूये निरीक्ष्य, निरीक्ष्य देखेर, केलाई देखेर? भगवानको शरीरलाई देखेर दृक् स्वस्त्ययनम दृशाम परमानन्दकरम, दृक् आँखाहरूलाई स्वस्त्ययनम कल्याण दिनेवाला, परमानन्द दिनेवाला, कसका आँखालाई? त्रिलोकः, तीनै लोकका प्राणीहरूलाई उनीहरूको आँखालाई कल्याण गर्नेवाला, आँखाहरूलाई परमानन्द दिनेवाला यत भगवानको जुन शरीरलाई निरीक्ष्य देखेर कार्त्स्नेन, कार्त्स्नेन, कार्त्स्नेन सर्वरूपेण, सम्पूर्ण रूपमा, कार्त्स्नेनको अर्थ भयो सर्वरूपेण, चाद्येह च अद्य इह, अद्य आज, इह, इह यहाँ यो जो भगवान श्री कृष्णको रूप छ, भगवान श्री कृष्णको जो स्वरूप छ, यसैमा नै गतम विधातु, विधातु विधाताको, विधाताको गतम यो सिद्धिएको छ। के विधातु अर्वाक्श्रितौ, अर्वाक्श्रितौ अर्वाचीन संसार निर्माणे, अर्वाचीन मनुष्य आदिको सृष्टिमा कौशलम इति अमन्यत, यो जुन निपुणता हो, जुन कौशल हो, त्यो सम्पूर्ण कौशल मानव यसै शरीरको निर्माणमा खर्चिएको छ, यस प्रकारले यहाँ भनिएको। आश्चर्यवत भनेर प्रारम्भ गर्यो है। आश्चर्यको कुरो के छ भने युधिष्ठिरजी महाराजको जो धर्मपुत्र हुनुहुन्थ्यो, राजसूय यज्ञमा जो आएका थिए, ती सबैले जुन रूपको दर्शन गरेर परमानन्द प्राप्त गरे, भगवानको त्यस शरीरलाई देखेर अब ब्रह्माजीको सृष्टिमा जुन निपुणता हो त्यो सबै आज भगवानको शरीर बनाउनमा, शरीरको निर्माण गर्नमा खर्चिएको छ भन्ने चाहिँ उनीहरूले माने। भाव बुझ्नुहोस् है यहाँनिर। ब्रह्माजीको सारा योग्यता, सारा कला कौशल भगवानको शरीर बनाउनमा लाग्यो, यस प्रकारले भनिएको हो। हालाकि अघि पनि मैले भने ब्रह्माजीको सृष्टि अन्तर्गत भगवानको शरीर होइन, तर पनि संसारको दृष्टिमा संसारलाई थाहा हुँदैन नि त। संसारले त यही सम्झिरहेको हुन्छ, जति पनि मानव सृष्टि भए या यो संसारको सृष्टि भयो, त्रिलोकीका नजरमा सबै विधाताको चतुराई हो अनि यसै रूपमा पुरा भयो भनेर यो चाहिँ मानिएको छ। यानि कि यति अलौकिक रूप थियो, यहाँनिर स्वरूपको वर्णन गरिएको हो, अन्य केही पनि होइन। यस्यानुराग प्लुतहासरास लीलावलोक प्रतिलब्धमाना व्रजस्त्रियो दृग्भिरनुप्रवृत्त धियोऽवतस्थु किल कृत्य शेषा। अब भगवानका साथमा हास परिहास गरेर, विनोद आदि गरेर र भगवानलाई देखेर अनि साथमा भगवानको दिव्य हेराइबाट सम्मानित भएका जो ब्रज स्त्रीहरू थिइन् उनीहरूको आँखा भगवानैतिर लागिरहेको हुन्छ। उनीहरूको चित्त पनि यस प्रकारले तल्लीन हुन्थ्यो भगवानमा। उनीहरू सबै घरका कार्यहरूलाई भुलेर भगवानलाई नै हेरिरहन्थे। अनुरागले परिपूर्ण जो हास विनोद लीलापूर्वक अवलोकन यस प्रकारले जो भगवानले हेरिदिनुहुन्थ्यो त यो के भयो त? ब्रजनारीहरूको सम्मान भयो, ब्रजबालाको सम्मान भयो। अब यस प्रकार एकपटक भगवानले हेरेपछि अब ब्रजबालाहरूका जति पनि आँखा र बुद्धि कहाँ लाग्थे? भगवान श्रीकृष्णमा नै लागिरहेका हुन्थे, हेरिरहेका हुन्थे। अनि हेरिरहेपछि जति घरको कार्य रहन्थ्यो नि त्यो सब कार्य त्यस्तै बाँकी रहन्थ्यो। सब मात्र हेरिरहनुमा, भगवानलाई हेरिरहनुमा, बाल श्रीकृष्णका लीलाहरूलाई हेरिरहनुमा नै समय खर्चेका थिए। अब ती गोपिनीहरूले, ती ब्रजका स्त्रीहरूले कति पो समय पाएर भगवानको दर्शन गर्न ब्रजमा त्यस क्षेत्रमा भगवानले कति समय व्यतीत गर्नुभयो भन्ने पनि यहाँ सारांशले आउँछ। भगवानले मात्र 11 वर्ष त्यहाँ व्यतीत गर्नुभएको हेर्नुहोस् त, 11 वर्षमा यी सारा लीलाहरू त्यहाँ भएका हुन्। गोपिनीहरूका साथमा लीला, ब्रज स्त्रीहरूका साथमा लीला, ब्रजबालाहरूका साथमा लीला, या अनेक जति पनि लीलाहरू छन् नि, यी सबै लीलाहरू 11 वर्षभित्रका हुन्, ब्रजका लीलाहरू। तब यहाँनिर यसैलाई यहाँ भनिएको छ, भगवानको ती बाल श्री कृष्णले एकपटक ब्रजका नारीहरूलाई आफ्ना सुन्दर दृष्टिले हेरेपछि उनीहरूको दृष्टि ती बाल श्री कृष्णमा नै लागिरहन्थ्यो, अन्यत्र जाँदैन थियो। घरका काम के भए सब भुलिरहेका हुन्थे, बिर्सिरहेका हुन्थे, गर्न भ्याउँदैन थिए। यस्यानुराग प्लुतहासरास, यस्य अनुराग, जसका अनुरागका साथमा, अनुराग केलाई भन्छ? जसको प्रेमपूर्वक प्लुतहासरास लीलावलोक प्रति लब्धमाना, यस्य अनुराग प्लुतहास रासलीलावलोक प्रतिलब्धमान। यहाँनिर के भनियो? जुन भगवानको, यस्य भन्नाले जुन भगवानको यो प्रेम पूर्वकको, अनुराग पूर्वकको, कृपा पूर्वकको एकदमै ज्यादा रहेको प्लुतहास रास जो व्याप्त भएको छ। हास रास, यो हास परिहास, हास विनोद आदि, लीलावलोकन, लीलया अवलोकनम, लीलाका द्वारा लीलापूर्वक जो अवलोकन छ, जो हेराइ छ भगवानको, यसले के सम्झे? व्रजस्त्रियः प्रतिलब्धमानाः, व्रजस्त्रिय व्रजका नारीहरू स्त्रीहरू प्रतिलब्धमाना जो सम्मान प्राप्त गरे, आफूलाई सम्मानित भएको उनीहरूले जो ठाने, प्रतिलब्धमाने प्रतिलब्धमानाः व्रजस्त्रियः व्रजका स्त्रीहरूले जो यस प्रकारले सम्मान प्राप्त गरेका छन्, हाँसो ठट्टा विनोद लीलापूर्वक हेराई यस प्रकारको जो कृपा प्राप्त भयो, व्रजस्त्रियः ती व्रजका स्त्रीहरू दृग्भिः अनुप्रवृत्त, दृग्भिः जो दृष्टिले एक पटक जो हेरिदिनु भयो, अनुप्रवृत्त अब भगवानमा नै भगवानको दृष्टिलाई प्राप्त गरेर अब भगवानमा नै दृष्टि छ जसको यस प्रकारका अनुप्रवृत्त धिया, यो बुद्धि चित्त अब भगवानमा नै लागेको छ। अवतस्थु यस प्रकारका भएर स्थित रहन्थे, किल निश्चय पनि कृत्यशेषाः। हेर्नुहोस्, कृत्यशेषाः आफ्नो घरमा व्यवहारमा गर्नेवाला काम शेष रहेर पनि भगवानमा नै चित्तवृत्ति लगाएका हुन्थे। त्यहाँ भाव आयो, भगवानको हाँसो विनोद आदि लीलापूर्वकको हेराइद्वारा जो सम्मानित भएका छन् व्रजका स्त्रीहरू, अनि यस प्रकारको दृष्टि उहाँतिर सधैँ आकृष्ट भइरहन्थ्यो। ती व्रज स्त्रीहरूको चित्त निरन्तर भगवानमा तल्लीन भइरहन्थ्यो। यसैले उनीहरू आफ्नो घरायसी कामकाजलाई छोडेर जड जस्तो भएर उभिएकी हुन्थे या जड जस्तो भएर हेरिरहन्थे, आफ्नो घरका काम धन्दाहरूलाई बाँकी नै छोडेर जड जस्तै एकोहोरो रूपले बाल श्री कृष्णलाई हेरिरहन्थे। मात्र केमा हाँस परिहास गरिदियो अनि लीलामय चितवन दृष्टि एक छड्के नजर भन्छ नि, एकपटकको हेराइमा यतिमै लट्टु भइहाल्थे उनीहरू। अनि यो आफूलाई सम्मानित भएको ठान्दथे। आफू सम्मानित भएको उनीहरूले सम्झेपछि बाल श्री कृष्णलाई नै हेरिरहन्थे। स्वशान्त रूपे स्वितरै स्वरूपै रभ्यर्द्य मानेष्वनुकम्पितात्मा परावरेशो महदंशयुक्तो यजोपि जातो भगवान यथाग्नि। अब यसमा आफ्ना शान्त रूप महात्माहरूको, आफ्ना शान्त रूप महात्माहरूलाई आफ्नै घोर रूप असुरहरूद्वारा सताएका कारणले भगवान करुणाले युक्त हुनुहुन्छ। द्रवित भएर अजन्मा भएर पनि आफ्ना अंशद्वारा बलरामजीका साथमा त्यसै प्रकारले प्रकट हुनुहुन्छ जसरी काठबाट अग्नि प्रकट हुन्छ। अझ यसलाई पहिले म भन्छु है, श्लोकको शब्दार्थ भन्नुभन्दा पनि पहिले यसलाई बुझ्नु। भगवानले भन्नुहुन्छ यो शरीर मेरो प्रकट किन भयो, यसलाई उद्धवजीका माध्यमले बताउँदै हुनुहुन्छ। अब यहाँनिर पहिले बुझ्नु पर्यो, भगवानका दुई रूप छन्। कति रूप छन्? दुई रूप छन्। शान्त एक बतायो शान्त रूप, अनि दोस्रो बतायो कि घोर रूप। शान्त रूप छ अनि अर्को अशान्त रूप छ, घोर रूप छ। महात्माहरू जो सज्जनहरू छन्, भक्तहरू छन्, यी के हुन्? भगवानका शान्त रूप हुन्। जो असुर छन्, जो उशृङ्खल छन्, जो भक्तहरूसँग द्वेष गर्नेवाला छन्, यी भगवानका अशान्त रूप हुन्। अब हेर्नुहोस् है, जब यी अशान्त रूपवाला असुर, यिनी पनि भगवानकै हुन्, ये अलग हुन्, यी संसारबाट अलगै हुन् भन्न त मिलेन नि। जब यी अशान्त स्वरूपवाला असुरहरू महात्माहरूलाई सताउन लाग्दछन् या सताउन थाल्दछन्, त्यस बेला त्यो सताइएको दृश्यलाई देखेर त्यसलाई आत्मसात गरेर भगवान दयामा पग्लिनुहुन्छ। अनि यसै कारणले सज्जनहरूमाथि कृपा गर्न अजन्मा भएर पनि भगवान जन्म लिनुहुन्छ। अनि यसै कारणले भगवान श्री कृष्ण बलरामजीका साथमा प्रकट हुनु भएको हो। कसरी प्रकट हुनुभयो? जसरी पञ्चमहाभूतमा अग्नि एक छ, त्यो अग्नि नित्य सिद्ध छ, तर काठमा रहेको अग्नि देखिँदैन, तर जुन बेला चाह्यो त्यसै बेला काठबाट उत्पन्न हुन्छ। भगवान पनि सर्वत्र हुनुहुन्छ तर देखिनुहुन्न। काठमा अग्नि देखिँदैन नि, त्यस्तै भगवान पनि सम्पूर्ण सृष्टिमा चराचरमा हुनुहुन्छ तर देखिनुहुन्न। उनै भगवान आफ्ना महद अंशले युक्त भएर बलरामजीका साथमा प्रकट हुनुहुन्छ। यो भाव हो। अब यसलाई अर्थका रूपमा हामी हेर्ने कोसिस गरौँ है। स्वशान्त रूपेषु इतरै स्वरूपैः अभ्यर्थ्यमानेषु अनुकम्पितात्मा। स्वशान्त रूपेषु, स्व आफ्ना शान्त रूपहरू, जो शान्त रूपमा रहेका जो महात्माहरू छन्, जो सज्जनहरू छन्, जो भक्तहरू छन्, अरू इतरै यी शान्त स्वरूपवालाका बाहेक इतरै जो अन्य छन्, स्वरूप ही इतरै स्वरूप के भयो? शान्त स्वरूपका अतिरिक्त स्वरूप के भयो? अशान्त स्वरूपवाला भए हैन। जब यस्ता अशान्त स्वरूपै अशान्त स्वरूपवालाबाट, यानि कि दुष्ट स्वरूपवालाबाट अभ्यर्थ्यमानेषु, अभ्यर्थ्यमानेषु जब यी पीडित हुन्छन्, सताइएका हुन्छन्, त्यस बेला अनुकम्पितात्मा, अनुकम्पा गर्नका लागि अनुकम्पित आत्मा, यस्ता महात्माहरूमाथि अनुकम्पा गर्न, कृपा गर्न, परावरेशो महदंशयुक्तो, परावरेश पर अवर ईश, सबैका स्वामी, चराचर जगतका स्वामी, परावरेश पर अवर, ब्रह्मा आदि देवता हुन् वा साधारण जीव हुन्, सबैका स्वामी उनै भगवान महद अंशयुक्त, आफ्नो महत्त्वले युक्त भएको शरीर लिएर, अब प्रकृतिको सहायताले महत्त्व अनि यसैमा अहंकार, पञ्चतन्मात्रा, पञ्चमहाभूत, 10 इन्द्रिय मन, इन्द्रियका अधिष्ठाता देवता, यी सबैका साथ यो सबैले युक्त भएको शरीर लिएर आफ्नो महत अंशले युक्त भएको शरीरलाई लिएर को हुन् त यी? अजह अपि, अजह यो कहिले नजन्मने भइकन पनि, अजह अजन्मा भएर पनि जातः भगवान प्रकट हुनुहुन्छ। भगवान जातः ऐश्वर्यले युक्त भगवान प्रकट हुनुहुन्छ। यथा अग्नि, जसरी सर्वत्र काठमा अग्नि रहेपछि कुनै विशेष घर्षणका द्वारा काठमा प्रकट हुन्छ अग्नि, त्यस्तै भगवान पनि यसै सारा चराचर जगतमा रहेर जब जब आवश्यकता हुन्छ आफ्ना शान्त स्वरूपवाला महात्मा सज्जनजन भक्तहरूमाथि पीडा आइपुग्छ। जब यी असुरहरूले दुष्ट स्वरूपवालाले पीडा दिन थाल्छन्, त्यस बेला स्वयं काठमा अग्नि प्रकट भए झैँ यो संसारमा लीलाद्वारा प्रकट हुनुहुन्छ। भगवानको यो महिमा, भगवान किन प्रकट हुनुहुन्छ? यहाँनिर एक शब्द यहाँ पनि आयो कि करुणा भाव उत्पन्न हुन्छ। अनुकम्पित आत्मा, ती दुष्टहरूले सताइएका महात्माहरूमाथि कृपा गर्न प्रकट हुनुहुन्छ। माम खेदयत्ये तदजस्य जन्म विडम्बनं यद् वसुदेवगे व्रजे च वासो रिभया दिव स्वयं पुरा व्यवात्सेत् यदनन्तवीर्यः। अब हेर्नुहोस् है, एउटा कुरा यहाँ बुझ्नुहोस्। अहिलेसम्म माथि भगवान कसरी प्रकट हुनुहुन्छ, कस्तो शरीरवाला, एउटा श्लोकमा बताइयो कि भगवानको त्यो विग्रह शरीर परमानन्द युक्त छ। ब्रह्माजीका द्वारा सृष्ट नभएर पनि आफूले आफ्नो योग मायाका द्वारा सृष्टि गर्नुभयो, एकदमै सुन्दर। अनि यो संसारमा आएपछि हास परिहास लीला आदि गर्नुभयो, सबैलाई मुग्ध बनाउनु भयो। यसैमा भनियो कि यो शरीरलाई किन धारण गर्नुभयो भने महात्माहरूलाई जब असुरहरूद्वारा पीडा पुग्यो, सताए, त भगवान करुणाका वशमा भएर बलरामजीका साथमा प्रकट हुनुभयो। अब यहाँनिर यो त स्पष्ट छ, स्पष्ट के छ? भगवान प्रकट हुनुभयो, ठिक छ, यहाँसम्म हजुरले बुझ्नुहोस्। अबका यी जो श्लोक छन् नि 16 नम्बरदेखिका, यहाँका श्लोकदेखि विदुरजी महाराजलाई मनमा पीडा हुन्छ। मनमा पीडा के हुन्छ? अरे यस्ता मेरा भगवान, यस्ता सर्वेश्वर भगवान, यिनै परमात्मा जब कृपा गर्न, कल्याण गर्न यो संसारमा अवतरित हुनुभयो, जब जब उनका मैले लीलाहरू देख्छु अनि अनेक प्रकारका क्रियाकलाप देख्छु, कहिले त मलाई पनि बडा दुःख लाग्छ, मलाई पनि बडा अचम्भो लाग्छ, मलाई पनि यो चित्तमा नबुझ्नेवाला धेरै कुराहरू रहन्छन् जसलाई म सम्झिरहेको हुन्छु, मेरो चित्त पनि बुझेको हुँदैन भगवानको यो गराइदेखि।
कुरा बुझ्नुभयो? उद्धवजीले आफ्नो दुखेसो पोख्नुहुन्छ यहाँ विदुरजीका साथमा। धेरै कुराहरू भन्नुभएको छ। यी कुराहरूलाई यहाँ हामी विचार गरौँ है। 16 नम्बरको श्लोकमा यहाँ के भन्दै हुनुहुन्छ? अब भगवान त अजन्मा हुन्। अजन्मा भगवानले वसुदेवजीका घरमा जन्म लिनुभयो, लीला गर्नुभयो। अब कंस नाम गरेको शत्रुका डरबाट ब्रजमा गएर आफू लुक्नुभयो। आफू स्वयं पराक्रमवाला भएर पनि काल यवन आदिबाट भागेर जानुभयो। अरे रणबाट छोडेर जानुभयो, रणछोड पनि नाम भयो। आफ्नो नगरीलाई त्याग गरिदिनु भयो, अर्को ठाउँमा द्वारिकापुरी बसाल्नु भयो। अब जब भगवानका यस प्रकारका लीलाहरू मैले सुन्छु नि विदुरजी, त मलाई बडा पीडा हुन्छ। अब यदि कसैले भन्दछ कि भगवानमा पनि श्री कृष्णमा पनि परतन्त्रताको प्रतीति हुन्छ, अरे उहाँ त सबैका स्वामी हामीले भन्छौँ त कसरी हुन सक्नुहुन्छ, उहाँ त भागेर जानुहुन्छ। उद्धवजी भन्नुहुन्छ, हेर मलाई पनि यी कुरा त बडा असजिलो लाग्छ, यो सोचेर सम्झेर म पनि खिन्न हुन्छु। भगवानले जन्मनु पनि कहाँ जन्मनु भयो? कारागारमा जन्मनु भयो। अरे जब मार्नु नै थियो भने, कंसको अत्याचारलाई समाप्तै गर्नु थियो भने किन यो कारागारमा जन्म लिनु परेको थियो? किन त्यो ब्रजमा जानु पर्यो, लुक्नु पर्यो, कहीँ भाग्नु पर्यो, कहीँ दकुर्नु पर्यो? अरे सिधै हिरण्यकश्यपुको जस्तै आएर प्रकट भएर नङले चिरेर त्यही मारिदिया भए त हुन्थ्यो नि त। तर यसो गर्नु भएन। उद्धवजीको आफ्नो पीडा, आफ्नो कुरा यो, तर त्यसो गर्नु भएन। नृसिंह भगवानका जसरी प्रकट हुनु भएन, कंसका डरले ब्रजमा लुक्नु भयो, कालयवन आदिबाट भाग्नु भयो। यी सबै कुराले मलाई त हेर विदुरजी बडा पीडा दिन्छ। माम खेदयति, माम खेदयति, मलाई त यो कुराले बडा व्यथित गर्छ, मलाई बडा दुखी बनाउँछ। माम खेदयति एतद अजस्य जन्म विडम्बनम यद वसुदेवज्ञे। यो दुर्वितर्क जसलाई जान्न नसकिने वाला यस्ता भगवान, अझ भगवान परब्रह्म परमात्मा नजन्मने वाला भइकन पनि जन्म विडम्बनम, कस्तो जन्मनु भयो? सामान्य मानिसको जस्तो जन्म लिनुभयो। कहाँ? वसुदेव गेहे। अरे वसुदेवको घर कहाँ? त्यो त बन्धनागारे, कारागारे, कंसस्य कारागारे। वसुदेवको घर कहाँ हो? त्यो कंसको कारागार हो, त्यहाँ जन्म लिनुभयो। अनि ब्रजे च वासो अरिभयादिव स्वयं, ब्रजे च वासो, ब्रजमा वास गर्नुभयो। अरिभयात शत्रुको भएका कारणले, कंसको भएका कारणले, इव स्वयं, स्वयं आफू, स्वयं भन्नाले आफू त यद अनन्त वीर्य, अनन्त वीर्य एकदम अनन्त शक्तिशाली पराक्रमशाली परमात्मा भएर पनि पुराद व्यवात्सीत, पुरात त्यो मथुरा नगरीबाट व्यवात्सीत अपलायत, अपलायत, पलायन गर्नुभयो। ल भन्नु त, अजन्मा भएर पनि वसुदेवजीका घरमा जन्म लिनु, सबैलाई अभयदान दिनेवाला भए पनि अरूलाई अभयदान दिने, आफू कंसका भयले ब्रजमा गएर लुक्ने, एकदम पराक्रमी आफू कालियवनका डरले भाग्दै गए, भाग्दै गए, भाग्दै गए, अनि गुफासम्म लिएर गए नि। यस्तो गर्नेवाला, हालाकि लीला अर्कै हो, तर पनि मथुरालाई छोड्नुभयो, भाग्नुभयो, द्वारिकापुरीमा जानुभयो। अनि यस प्रकारका अनेक प्रकारका लीलाहरूलाई जब म सम्झिरहन्छु, माम खेदयति, यस्ता स्मरण गरेपछि मलाई धेरै दुखी बनाउँछ। दुनोति चेता स्मरतो ममैतत् यदाह पादावभिवन्द्य पित्रो ताताम्ब कंसा दुरुशङ्कितानां प्रसीदतं नो कृतनिष्कृतीनां। अब यति मात्रै कहाँ हो, श्री भगवानले आफ्ना माता पिता देवकी वसुदेवजीका दुवै चरणमा वन्दना गरेर प्रणाम गरेर के भने, हे पिताजी, हे माता, यो कंसको ज्यादै डर भएका कारणले हामीहरूले हजुरको कुनै सेवा गर्न सकेनौँ, यसका लागि हे माता पिता हामीलाई क्षमा गरिदिनु, हामी माथि प्रसन्न हुनु। अब यस्तो भनेपछि कस्तो लाग्ला आफूलाई भन। मलाई त भगवानको जब यो चरित्र याद मैले गर्छु, स्मरण आउँछ, मेरो अन्तःकरणमा दुःख हुन्छ, व्यथा हुन्छ। दुनोति चेता, मेरो अन्तःकरणमा व्यथा हुन्छ। आफ्ना मातापितालाई भन्दै कि हे मातापिता, हजुर प्रसन्न हुनुहोस्, हामी चाहिँ कंसका डरले हजुरको सेवा गर्न सकेनौँ, अनि हामीलाई क्षमा गरिदिनु होला, हजुर प्रसन्न हुनुहोला। अब यो पनि केही भन्ने कुरा हो। दुनोति चेतः, मेरो यो चित्त साह्रै व्यथित हुन्छ, मेरो यो चित्त ज्यादै दुखी हुन्छ। स्मरतो, जब मैले स्मरण गर्छु, जब मैले सम्झना गर्छु, मम एतद, यो जो भगवानको जो कुरा छ नि, यो कुरालाई सम्झेर मेरो चित्त दुखी हुन्छ। यद आह, जो भन्नुभएको थियो, के भन्नुभएको थियो? पादौ अभिवन्द्य पित्रोः, पित्रोः पादौ अभिवन्द्य पित्रोः माता पितरौ, माता पिताको पादौ चरणौ अभिवन्द्य प्रणम्य प्रणाम गरेर नमस्कार गरेर जो भन्नुभयो, के भन्नुभयो? ताताम्ब, हे तात, हे अम्ब, हे पिताजी, हे माताजी, कंसादुरुशङ्कितानाम, कंसाद उरुशङ्कितानाम, हेर्नुहोस् त, कंसाद कंसबाट उरुशङ्कितानाम अति भयभीतानाम, ज्यादै भयभीत भएका कारणले नो अकृत निष्कृतिनाम, नो हामीहरू अकृत निष्कृतिनाम, अकृत जो हामीले गरेनौँ, नकृता निष्कृतिनाम शुश्रूषणम, जो हजुरको सेवा हामीले गर्न सकेनौँ, यसका लागि हामीलाई क्षमा गरिदिनुहोस्। नह प्रसीदतम, हामीमाथि हजुरहरू प्रसन्न हुनुहोस्। अब यहाँ मातापिताजीलाई प्रणाम गर्नु त ठिकै हो, तर यो कंसबाट डराएर हामीले हजुरको सेवा गर्न सकेनौँ भनेर किन भन्नु पर्यो भनेर यहाँ विदुरजीको चित्त बुझेन, विदुरजीको चित्त व्याकुल भयो, विदुरजी बडा दुखी भए। यस प्रकारका कुरा पनि भगवानले गर्नुभयो, गर्नुभयो त किन गर्नुभयो? यस्तो कुरा नगर्नु पर्ने हैन। अब भगवान कि भगवान जाने भाइ, अब गर्न त गर्यो। अब यहाँ विदुरजीलाई भन्नुहुन्छ यस्तो कुरा नगर्नु पर्ने। यो जब म सम्झन्छु, यो जब मैले सुन्दछु, सम्झन्छु, जब मलाई स्मरण भएर आउँछ, के हुन्छ? मलाई साह्रै दुःख लाग्छ, मेरो चित्त दुखी हुन्छ। को वा अमुष्याङ्घ्रि सरोजरेणुं विस्मर्तु मीशित पुमान् विजिघ्रन् यो विस्फुरद्भ्रू विटपेन भूमेर् भारं कृतान्तेन तिरश्चकार। तिरश्चकार। अब भगवानले आफ्नो जो भगवानको जो यो आँखी भौको यो जो चाल छ नि, यो भ्रिकुटी विलास भन्छ यसलाई। यो कस्तो हो? काल स्वरूप हो। यसले एक छड्के नजरले हेर्दा नै, हेर्ने बित्तिकै सारा पृथ्वीको भारलाई नष्ट गरिदिनु भयो। उनै भगवानको चरणको सेवन गर्नेवाला को मानिस यस्तो होला जसले भगवानलाई बिर्सन्छ? अब यहाँनिर यही कुरा भयो कि यदि यस्तो स्थिति छ भने श्री कृष्णलाई जब भन्नुहुन्छ कि माताजी पिताजी म त डरेर गए, म त भागेर गए, म त ब्रजमा लुके, हजुरको सेवा गर्न सकिन, अब फट्ट भन्नेवाला आइहाल्छ कि भगवानलाई श्री कृष्णलाई किन ईश्वर मान्ने, अनीश्वर किन नभन्नु पर्ने? श्रेष्ठ हुन्, बलिया थिए यदि भन्दा त हुन्छ। अनि उद्धवजीलाई या विदुरजीलाई अन्यलाई आफ्नो श्रद्धाका कारणले ईश्वर भन्नुहुन्छ, ईश्वर किन भन्ने भनेपछि उद्धवजीले भन्नुहुन्छ यहाँबाट कि भगवानले आफ्ना काल स्वरूप यो भ्रिकुटीको विलास मात्रले यो पृथ्वीको भार दूर हटाइदिनु भयो। भन्नुहोस् त, भगवानका चरण कमलको यो परागको सेवन गर्नेवाला कुन मानिस यस्तो होला जसले भगवानलाई बिर्सन सक्छ? भगवानलाई बिर्सन सकिँदैन। को वा अमुष्य अङ्घ्रि सरोज रेणु, को वा अरे को होला यस्तो भाइ, कुन चाहिँ मानिस होला? अमुष्य भगवान श्री कृष्णको अङ्घ्रि चरणको सरोज कमलको चरण कमलको रेणुम धुलोलाई विस्मर्तुम ईशित, यसलाई बिर्सन सक्छ होला, ईशित समर्थ हुन्छ होला, बिर्सन सक्छ होला, को यस्तो होला? पुमान विजिघ्रन, यस्तो को मानिस होला जो विजिघ्रन भगवानको चरण कमलको अङ्घ्रि सरोज रेणुम विजिघ्रन, भगवानको चरण कमलको धुलोलाई ग्रहण गरेपछि को पुमान यस्तो होला कह विस्मर्तुम ईशित, जसले भगवानको यो लीलालाई बिर्सन सक्छ होला, बिर्सन समर्थ होला, कोही हुँदैन। यो विस्फुरत भ्रू विटपेन भूमेः भारम कृतान्तेन तिरस्चकार। यो यह जुन भगवानले विस्फुरत यो आँखी भौको संकेत वा फरफराइरहेको आँखाले भ्रू विटपेन यो आँखी भौको यो संकेतले चालले, यसलाई भ्रिकुटी विलास भन्ने शब्द दिइन्छ है। यतिले मात्र आँखी भौको इसाराले भूमेर भारम यो पृथ्वीको भारलाई कृतान्तेन कालका रूपमा कालका द्वारा तिरस्चकार पृथ्वीको भारलाई हटाइदिनु भयो, तिरस्चकार नाश गरिदिनु भयो। त यस्ता भगवानलाई ल भन्नुस् त को यस्तो होला जसले भगवानलाई बिर्सन सक्छ? दृष्ट्वा भवाद्भिर् ननु राजसूये चैद्यस्य कृष्णं द्विषतोऽपि सिद्धि यां योगिनः संस्पृहयन्ति सम्यक् योगेन कस्तद् विरहं सहेत। अरे हजुरहरूले देख्नु भएन राजसूय यज्ञमा भगवान श्री कृष्णसँग द्वेष गर्नेवाला शिशुपाललाई पनि भगवानले त्यस प्रकारको मुक्ति प्रदान गर्नुभयो जुन मुक्तिका लागि योगीजनहरू आफ्नो योग साधनाका द्वारा प्राप्त गर्ने कामना गर्दछन्। यस प्रकारका भगवान श्री कृष्णको यो जो विरह आइपरेको छ यसलाई कसले सहन गर्न सक्छ? भगवान श्री कृष्णको भगवत्वलाई सिद्धि गर्न कुनै आवश्यकता छैन। हजुरहरूले देख्नु भएन, विदुरजीलाई भन्दै हुनुहुन्छ भगवानको भगवत्व रासु यज्ञमा त देख्नु भएको थियो। शिशुपालको शिरच्छेदनपछि त्यसको अंश भगवानमै प्राप्त भयो। शिशुपाललाई जो सिद्धि प्राप्त भयो त्यस्तो सिद्धिलाई प्राप्त गर्न अरे ठुल्ठुला योगीजनहरू सम्यक योगेन प्राप्तुम इच्छन्ति, त्यसलाई प्राप्त गर्ने इच्छा राख्दछन्। संस्पृहयन्ति प्राप्तुम इच्छन्ति, तर प्राप्त गर्छन् गर्दैनन् निश्चित छैन। तर शिशुपाललाई त्यो गति भगवानले सबका सामुन्ने दिनुभयो। दृष्ट्वा भवद्भिर्, भवद्भिर् दृष्ट्वा, हजुरहरूले पनि त देख्नुभयो हो नि त। भवद्भि हजुरहरूले दृष्टा देखिरहेकै अवस्थामा हजुरले देख्नु भएकै हो। कहाँ? ननु राजसूये, ननु निश्चय पनि राजसूये युधिष्ठिरस्य राजसूय यज्ञे, युधिष्ठिरको राजसूय यज्ञमा चैद्यस्य कृष्णं द्विषतः अपि चैद्यस्य सिद्धि, भगवान श्री कृष्णसँग द्वेष राख्नेवाला भए पनि कृष्णम कृष्णका साथमा द्विषतः अपि द्वेष गर्नेवाला भएर पनि चैद्यस्य चेदी नरेशस्य, चेदी नरेश शिशुपाल, शिशुपालको सिद्धि, त्यो सिद्धि त्यो मुक्ति हजुरले देख्नु भएको होइन र राजसूय यज्ञमा कस्तो सिद्धि थियो? याम योगिनः संस्पृहयन्ति, याम जुन सिद्धिलाई, याम सिद्धिम भनिदिनुहोस्, याम सिद्धिम जुन सिद्धिलाई योगिनः योगीजनहरू संस्पृहयन्ति प्राप्त गर्ने इच्छा गर्दछन्, स्पृहा गर्दछन्, त्यही सिद्धिलाई त कृष्णसँग द्वेष गर्नेवाला शिशुपाललाई प्राप्त भएको थियो। शिशुपालले प्राप्त गरेन, गर्यो नि त भन्नुहोस् त, सम्यक संस्पृहन्ति, यस्तालाई प्राप्त गर्ने योगीजन जो इच्छा गर्दछन्, कसरी प्राप्त गर्ने इच्छा गर्दछन्? सम्यक योगेन। शिशुपालले त द्वेष गर्यो तर पनि भगवानलाई प्राप्त गर्यो। तर योगीजनहरू त सम्यक योगेन, राम्रोसँग गरेको योगका द्वारा त्यो स्थानलाई प्राप्त गर्ने इच्छा गर्दछन्। अरे भगवान त यति दयालु हुनुहुन्छ, कह तद विरहम सहेत, कसले त्यस प्रकारको या त्यस्ता भगवानको तद त्यो भगवानको विरहम विरहलाई सहेत सहन गर्न सक्ला? कसले गर्न सक्छ? हजुरहरूले युधिष्ठिरका रासो यज्ञमा आफ्नै आँखाले देख्नुभयो भगवानको प्रभाव। द्वेष गर्नेवाला शिशुपाललाई पनि त्यो सिद्धि दिनुभयो, त्यो मुक्ति दिनुभयो। जो ठुल्ठुला योग साधनाका द्वारा योगमा रत रहनेवाला यी साधकहरू, मुनिहरू, योगीजनहरू प्राप्त गर्ने इच्छा गर्दछन्, त्यो सहजै दिनुभयो। यस्तालाई कसले बिर्सन सक्दछ? तथैव चान्ये नरलोकवीराय आहवे कृष्णमुखारविन्दं नेत्रै पिबन्तो नयनाभिरामं पार्थास्त्रपूता पदमा पुरस्य। अब त्यस्तै महाभारत युद्धमा जो अनेक अन्य पनि जो लडिरहेका थिए नि, अर्जुनका बाणद्वारा जो घाइते भए, जो मर्न लागे, उनीहरू पनि बाण लाग्ने भयो, अर्जुनको ती शत्रु पक्षवालाको दृष्टि हुने भयो भगवान श्री कृष्णमा। यस्ता पनि अर्जुनका द्वारा मारिए पनि भगवानमै दृष्टि भएका कारणले उनीहरू पनि भगवान श्री कृष्णको धाममा गएका थिए। यस्ता भगवानलाई कसले बिर्सन सक्छ? अर्जुनका अस्त्रद्वारा मारिएका पनि ती पवित्र भएर भगवानकै लोकमा गएका हुन्। यसलाई हेरिहालौँ है। तथैव चान्ये, तथैव त्यस्तै, यो शिशुपाल जस्तै, तथैव भन्नाले यो शिशुपाल जस्तै च अन्य अरू पनि नरलोक वीराः, यो पृथ्वीका नरलोक वीराः, जो अन्य वीरहरू थिए, जो युद्ध गर्न आएका थिए, य आहवे, ये आहवे, ये जो जो आहवे युद्धमा युद्धे कृष्ण मुखारविन्दम, जसले भगवान श्री कृष्णको मुखारविन्दमा दर्शन गरेका थिए या जसले हेरिरहेका थिए, नेत्रै पिबन्तो, नेत्रै आफ्ना आँखाहरूका द्वारा पिबन्त हेरिरहेका या भगवानको रूप माधुरीलाई पान गरिरहेका, नयनाभिरामम कस्तो रूपलाई पान गरिरहेका, कस्तो रूपलाई हेरिरहेका, नयनाभिरामम आँखालाई अभिराम दिनेवाला, ज्यादै आनन्दित गरिदिनेवाला, यस्ता रूप माधुरीको जब पान गरिरहेका थिए, पार्थास्त्रपूतः, पार्था अस्त्रपूतः, पार्थका अर्जुनका अस्त्रहरूको प्रहारद्वारा पूतः पवित्र भएका यस्ता उनीहरू पदम भगवान श्री कृष्णको पदलाई आपुहु, अस्य अस्य पदम आपुहु, यिनै भगवानको चरणमा स्थान प्राप्त गरे वा यिनै भगवानको चरणलाई प्राप्त गरे वा त्यो पदलाई प्राप्त गरे। त यहाँसम्म यो वाला भाव यहाँ भन्ने प्रयास गर्यौं। आज यस पवित्र दिनमा यो सरस्वतीको पूजन हामीले यसैका माध्यमबाट गर्यौं। आज मैले बिहान पूजन पनि गरे अनि सबैको कल्याण होस् भनेर हवन पनि मैले गरेँ। अनि त्यो सबै हजुरहरू सबैमा मैले अर्पण गर्दछु, भगवानमा अर्पण गर्दछु, सरस्वती मातामा अर्पण गर्दछु। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। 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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।